बोमदिल्ला, यो चाहिँ तपाईँको बोर्डर। म चाहिँ यहाँ गोप्रोको अलिक ब्याट्री सकिन्छ, अब खेल्नु आँटेको हो। हामी चाहिँ बोमदिल्ला बोर्डरमा छु। यो चाहिँ बोर्डर हो। फोटो चाहियो? ल
डबल हो यो एउटा
दुईटा रहेछ,
यो घाँस
उताको डोको अर्कै, उताको डोको अर्कै।
ए टमाटरको लागि त
ए टमाटर खोज्छ।
टमाटर कोपीहरू
के त खेती छ क्या तपाईँको?
माथि यहाँ हुँदैन, फरक हो। अब तपाईँहरू यो 12 किलोमिटर पार भएपछि पुरा बाटो बाटो टमाटर बेच्छ, टमाटर कोपीहरू। अब हाम्रो टमाटर बिना सप्लाई हुँदैन। बङ्गलादेशसँग भन्नु मिल्दैन। यहाँ अहिले 25 रुपियाँ भुले त होइन होला नि।
यो 650 हो। यो चाहिँ बुलेटकै, यो रोयल इनफिल्डकै हो नि। मजा लाग्छ, बसी हेर्नु न। आउनु न, आउनु न, बस्नु त, बसी हेर्नु न, सक्छ होला हौ। हजुर
कति लाख हो यो?
यो चाहिँ यहाँ सरको हो, सरलाई सोध्नुहोस्। लाख चाहिँ यहाँ बसिरहने सर हुनुहुन्छ यता सरको,
10 लाखको बेसी होला है। कति यो नि यो सरले भन्नुहुन्छ नि हामी चाहिँ।
सरसँग पो सोध्ने बेला भयो।
हामीहरूको दाजुभाइहरू आए, मलाई बहुत राम्रो पाएँ। हजुर, यतामा म नमस्कार गर्छु। म पनि नेपालको मान्छे हो। हजुर, ल अब हामीहरू फुर्ती गर्ने है, तपाईँ हेर्दै गर्नुहोस्। हस्, ल हस्।
र गाइस अब चाहिँ हामी तवाङपट्टि लाग्यो है। अब यो शेरगाउँदेखि चाहिँ लगभग हामी सबैजना रेडी सेडी भएर यहाँ कतिजनाले अब निकाल्दैछ, कतिजना यता छन् है। अहिले चाहिँ हामी यो शेरगाउँ है।
शेरगाउँ हजुर।
तपाईँ होमस्टेको यहाँ हेरचाह गर्नुहुँदैछ नि, हामीलाई चाहिँ अब एकदम खुसी लाग्यो तपाईँ भेटेर।
हजुर, हामीहरू हजुर हजुर
तपाईँले एकदम राम्रो सर्भिस दिनुभयो। मेरो हेलमेट पनि बोक्नु दिइराख्नु भएको छ बिचरा।
हजुर
के भन्नु चाहनुहुन्छ
हजुर,
सबैजना दाजुहरूलाई, जो जो अङ्कलहरूलाई के भन्नुहुन्छ?
नमस्कार।
नमस्कार।
हजुर, फेरि पनि आउनुहोस् भनेर, राम्ररी जानुहोस्।
तपाईँ ओके। यो होमस्टेको नाम के हो?
म्याडमको नाम
होमस्टे अच्छा, उहाँलाई थाहा छैन रहेछ। उहाँ चाहिँ हेरचाह गर्नुहुँदैछ। यो चाहिँ हामी होमस्टे चौकीदार।
हजुर म चाहिँ चौकीदार हो,
यो शेरगाउँ है, यो अरुणाचलभित्रै है।
शेरगाउँ। हजुर हजुर।
र गाइस अब हामी तवाङपट्टि लाग्यो है। यहाँ यो अनुप दाजु त झन् आम्मामामा।
नेपाली परदेशी बनेर
ल आस्तला बिस्ताला भन्नु न, आस्तला बिस्ताला।
हजुर विदेशैमा नेपाली परदेशी बनेर साथी सङ्गी आफन्त सबलाई छोडी आए हजुर।
यहाँबाट अब 600 किलोमिटर 1 घन्टा होला।
सोचेको आफ्नै गाउँघर नेपाल सम्झे मुटु साह्रै खोजेको। जहाँ बसे नि हेर नलैलाई हुन रहेछ सोचेको आफ्नै गाउँघर नेपाल मुटु साह्रै घोचेको, आमा बाबु सबलाई सम्झी झर्छ आँसु धर्केर। केही वर्ष पर्खनु है बाँचे आउँछु म फर्केर। केही वर्ष पर्खनु है बाँचे आउँछु म फर्केर। भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। विदेशिनु भन्नु त लैलै कर्मैमा लेखेको, भोलि के हुने हो हजुर खै कसले देखेको। हो विदेशिनु भन्नु त लैलै कर्मैमा लेखेको, भोलि के हुने हो हजुर खै कसले देखेको। दुःख पीर सबै बिर्सी मै चिठी लेखौला, मेरा सारा भावनाहरू त्यही चिठीमै पोखौला। मेरा सारा भावनाहरू त्यही चिठीमै पोखौला। मै पनि आएँ ए हजुर विदेशैमा, नेपाली परदेशी बनेर। मै पनि आएँ ए हजुर विदेशैमा, नेपाली परदेशी बनेर।
बोमदिला बजार, यो चाहिँ बोमदिला।
साथी सङ्गी आफन्त सबलाई छोडी आएँ हजुर।
अन्त यहाँ चाहिँ तपाईँको अब तवाङ हामी 2 घन्टा जस्तो लाग्दो रहेछ।
हो यही बिरानो सहरमा,
यो बोमदिला होइन
हो यही बिरानो सहरमा।
है, बोमदिला।
हे हा हा हा। आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको प्यास उइसँग मेट्नलाई, उइसँग मेट्नलाई, साइलो म चार घरे माया नमारे, साइलो म चार घरे माया नमारे, साइलो म चार घरे माया नमारे, साइलो म चार घरे माया नमारे। हे हा हा हा।